म बिहान 6 बजे ब्रेकफास्ट खान्छु भनेको छ। I have my breakfast at 6 a.m. I have my breakfast at 6 a.m. कसैले I take my breakfast at 6 a.m. भन्यो। कसैले I eat my breakfast at 6 a.m. भन्यो। कसैले I have my breakfast at 6 a.m. आखिरमा त्यो सबै एउटै अर्थ लाग्छ। ओके, त्यही पनि ब्रेकफास्ट आफै पनि बिहानको खाना भएकोले I have my breakfast at 6 o'clock मात्र भने पनि पुग्छ। ओके, म ब्रेकफास्ट खाइरहेको छु भन्दा चाहिँ I am having my breakfast. कसैले I am eating my breakfast or I am taking my breakfast भन्यो भने पनि राइट हुन्छ। साँझको खाना खाएपछि म टिभी हेर्छु भन्दाखेरि after having my dinner I watch TV. After eating my dinner or after taking my dinner I watch TV. तपाईले धेरै मान्छेले यो कुरालाई आफ्टर ह्याभिङ my dinner भनेर बोलेको सुन्नुहुन्छ, किनभने इटिङ टेकिङ भन्दा नि ह्याभिङ बढी सजिलो गरी after having my dinner I watch TV भनिरहेको सुनिन्छ। धेरै गर्मी छ, चिसो पिउन भन्दा it's very hot, let's have cold drinks. अहिले त झनै let's drink cold drinks भन्दाखेरि भन्नुभन्दा let's have cold drinks भन्दा झनै राम्रो सुनिरहेको छ। उसले उसको लन्च खायो भन्दा he had his lunch. उसले लन्च 2 बजे खायो, त्यसपछि काममा गयो भन्दाखेरि he had his lunch at 2 p.m. and went to work. अनि काम गर्न गयो। फर्दर प्र्याक्टिस छ। तिमी तिम्रो ब्रेकफास्ट कति बजे खान्छौ? What time do you have your breakfast? What time do you have your breakfast? भनेकै what time do you eat your breakfast भनेको हो। र तपाईले के बुझ्नु पर्यो, सधैँभरि what time do you eat your breakfast, तपाईको ब्रेकफास्ट कति बजी खानुहुन्छ भन्दा इट मात्र हुन्छ भन्ने लाग्यो भने फेरि कसैले तपाईलाई what time do you have your breakfast भन्यो भने कन्फ्युजन नहोस्, एउटै अर्थ लाग्छ। तिमीले पार्टीमा के खायौ भन्दा what did you have at the party? What did you take? What did you eat? Or what did you have at the party? यसको यहीलाई what did you eat at the party भनेर सोध्न पनि सकिन्छ। अब मैले केही फ्रुट मात्र खाएँ भन्दा I had only some fruit अथवा I ate only some fruit. यो had भनेको पनि खाएँ भयो, ate भनेको पनि खाएँ भन्ने अर्थमा प्रयोग भयो। त्यस्तै तिमी तिम्रो ब्रेकफास्टमा के खान्छौ भन्दा what do you have for your breakfast? What do you have for your breakfast पनि भयो, what do you eat for your breakfast पनि भयो।
What do you have for your breakfast? ब्रेकफास्टमा के खान्छौ भयो। What do you eat for your breakfast? ब्रेकफास्टमा के खान्छौ भनेको हो। अब यहाँ आन्सर दिएको छ, I have bread and banana for my breakfast. म ब्रेकफास्टमा चाहिँ ब्रेड बनाना खान्छु भनेको छ। I eat bread and banana for my breakfast. I take bread and banana for my breakfast. यिनीहरू कुनै पनि प्रयोग हुन सक्छन् एउटै अर्थ बोकेर। ओके, यो कुरा त तपाईले बुझ्नुभएको छ। त्यस्तै I am having my lunch now. Can I call you later? अहिले म लन्च खाइरहेको छु, म हजुरलाई भरे फोन गर्न सक्छु, पछि फोन गर्न सक्छु भनेर तपाईले भन्नुभएको छ। I am having my lunch now. Can I call you later? भन्नुभएको छ। अथवा तपाईले चाहिँ 15 मिनटपछि फोन गर्नुहोस् भन्नु पर्यो भने I am having my lunch now छँदैछ, please call me after 15 minutes, यसरी पनि प्रयोग गर्न सक्नुहुने भयो। यो चाहिँ ह्याभ भनेको इट भन्ने अर्थमा पनि प्रयोग हुन्छ भन्ने देखाउन खोजिएको हो। ओके, अब हामी बेसिक स्किल्समै रुट फर्मको कुरा गरौँ। रुट फर्म भनेको सुरुको form. Root form in detail. Root form हेर्नुहोस् है, यहाँ tell, know, call, play, help, come, play, यसरी रुट फर्म्सहरूको प्रयोग भएको छ। कृपया तपाईको बारेमा मलाई बताउनुहोस् भन्दा please tell me about yourself भयो नि। ती केटाहरूले मलाई चिन्छन् भन्दा the boys know me. एउटा रिक्वेस्ट गर्दाखेरि भगवान आइरहेको छ भने यहाँ प्लुरल सब्जेक्टसँग भगवान आइरहेको छ। अनि रामले मलाई फोन गर्दैन भन्दा राम डजन्ट कल मी छ। यो do does डिडको पछि पनि V1 आउँछ भने रुट फर्म आउँछ भन्ने इक्जाम्पल हो। म मेरो परिचय दिन चाहन्छु भन्दा I want to give my introduction भनेको छ। I want to give my introduction, यो टु पछि भगवान आएको हो। भिडियो गेम नखेल भन्दा don't play the video game, play don't पछाडिको। अनि तिम्रो आमालाई सहयोग गर, हेल्प your mother, यो इन्स्ट्रक्सन दिएको अथवा चाहिँ अर्डर गरेको, रिक्वेस्ट गरेको बेला पनि भगवान आउँछ। उनीहरू यहाँ आउन सक्छन् भन्दा they may come here. May, might, मस्टहरू, will, वुडहरू भनेका मोडल भर्ब्सहरू हुन्, यिनीहरूको पछि पनि V1 आउँछ। अनि हामी गट्टा खेल्थ्यौँ भन्दा we used to play pebbles, used to पछि पनि भगवानको प्रयोग गरिन्छ। भगवान भनेको क्रियाको पहिलो रूप हो, जस्तो गो जानु, इट खानु, गिभ दिनु, राइट लेख्नु, इन्भाइट निम्तो गर्नु, टिच भनेको जिस्काउनु, डिस्ट्रोय भनेको नष्ट गर्नु, बिगार्नु, डिसिभ भनेको धोका दिनु, सेन्ड भनेको पठाउनु, यिनीहरूलाई नै रुट फर्म भनिन्छ। त्यस्तै गरेर I, we, you, they, Ram and Hari, the बोइजहरू प्लुरलसँग र आईसँग V1 लाग्छ भनेर देखाएको हो। V1 को प्रयोग कहाँ कहाँ गर्ने भन्ने यहाँ डिटेलमा पढिएको छ आज। एउटा मोडल भर्ब्स पछि V1 को प्रयोग गर्ने। ओके, पहिलो अवस्था छ V1 प्रयोग गर्ने मोडल भर्ब्स पछि, shall, should, will, would, can, could, may, might, must पछि verb 1 प्रयोग गर्ने। जस्तो can you help me? आज पानी पर्न सक्छ। It may rain today. तिमी अस्पताल जानुपर्छ। You should go to hospital. हजुरलाई एक कप चिया ल्याउँ कि? Shall I get you a cup of tea? यिनीहरूमा हेल्प अनि मे पछि फेरि यो क्यान पछि, यो सुड पछि गो, स्याल पछि गेट, यसरी verb 1 प्रयोग हुन्छ भन्ने देखाइएको छ। सेकेन्ड, रिक्वेस्ट गर्दा verb 1 लाग्छ। एक कप चिया बनाउनुहोस् भन्दा please make a cup of tea request हो। त्यो पत्रिका यता दिन सक्नुहुन्थ्यो कि भन्दा could you pass the newspaper? त्यो फ्यान चलाउनुहुन्छ कि? Will you switch on the fan? रिक्वेस्टमा पनि verb 1 कै प्रयोग गरिँदो रहेछ। अनि आफ्टर प्लुरल सब्जेक्ट्स भनेको छ सिम्पल प्रेजेन्ट टेन्समा। They help us, they भनेको प्लुरल सब्जेक्ट भएकोले verb 1 आयो। The boys play cricket, यो प्ले पनि verb 1 हो। आफ्टर अर्डर, यसो गर यसो नगर अर्डर गर्दा पनि verb 1 प्रयोग गरिन्छ। ढोका लगाऊ, close the door. आमालाई सहयोग गर, help your mother. हल्ला नगर, don't make a noise. बाहिर नजाऊ, don't go outside. यसरी रुट फर्म कहाँ कहाँ प्रयोग हुन्छ भन्ने भिडियो हामीले हेऱ्यौँ। Thank you very much for watching this video. See you next time. Bye bye.